एउटै कोठामा 12 जना, 8देखि 12 जनासम्म जापानमा स्टुडेन्टहरूलाई खादिएको छ, पत्याउनुहुन्छ? त्यति मात्रै कहाँ हो र, कोठामा साङ्ला गुजुङ गुजुङ, मुसा त्यस्तै गुजुङ गुजुङ जापानमा, पत्याउनुहुन्छ? अनि गएको पनि कति टाढा, 1 घन्टा टाढा रुमबाट। के को लागि? पैसाको लागि, पैसाको लागि। 1 घन्टा टाढा गएको भइसकेपछि महिनामा उसले 10,000 रुपियाँ तिर्नुपर्छ ट्रेन भाडा मात्रै, ल भन्नुहोस्। अनि यी कन्सल्टेन्सीहरूले जापान ल्याउँदाखेरि एक त नेपालमै 2 लाख रुपियाँ, 1.5देखि 2 लाख रुपियाँ पैसा खाने कन्सल्टेन्सी फी भनेर, त्यसपछि टिकटमा खाने, त्यो भिएफएस डेट के के डेट निकाले बापत खाने, अनि त्यसपछि गएर त्यो अर्को के अनि भिएफएसको के कोर्स निकालेबाट खाने, अनि त्यही स्टुडेन्ट भिसा लाग्छ, जापान आउने बेला हुन्छ। जापान आइसकेपछि जापानमा विभिन्न गएकोसँग समन्वय नगरिदिने, फलानु फलानु स्टुडेन्ट नआएको छैन भनिदिने, अरू के म्यासेजै नगरिदिने। यता स्कुल फायर, स्कुलले त अब ती कन्सल्टेन्सी त स्टुडेन्ट नलिने भनिसकेछ। अनि जब जापानका विभिन्न एयरपोर्टमा नारिता, हानेदा होइन, ओसाका, फुकुओका विभिन्न एयरपोर्टमा जब स्टुडेन्टहरू उत्रिन्छ नि, त्यसपछि स्टुडेन्टलाई पिकअप लिन आएको बापत 10देखि 15 हजार, ए एयरपोर्ट नजिकै लिन आउँदा नि 10देखि 15 हजार गएको काम होइन र भने। यति मात्रै कहाँ हो र, फेरि रुममा लगिदिए, रुममा उनीहरूले रुम होस्टेल बुक गरे होस्टेल बापत चाहिँ कुनीहरूले चाहिँ कति लाख रुपियाँ बुक चाहिँ 3 लाख रुपियाँ लिएका छन् पर व्यक्ति। एउटा रुममा 8 जना, 4देखि 8जना 12 जनासम्म खाँदेको छ। अनि त्यति मात्रै हो र, किचन 60 जनाको लागि एउटै किचन। अब भन्नुहोस् तिनीहरूले कसरी खाना पकाउँछन्? 60 जनाको लागि एउटै किचन भइसकेपछि खाना कसरी पकाउँछन्? बिजोग भएन? लुट्नसम्म नि कति लुटेको, अलिअलि पो हो लुट्न पनि यार। आम्मामामा, 3.5 लाख, 3 लाख लिइसकेको त ओढ्ने ओछ्याउने वाइफाई सबै रुममै फ्रीमा हुनु परेन। जापानमा त्यो एउटा रुमको पैसा पर्ने भनेको 50देखि 60 हजार, त्यो पनि अलिकति सिटी एरिया भयो भने, नत्र भने गाउँतिर त 30देखि 40 हजारका रुमहरू पाउँछ, 40-50 हजारका रुमहरू पाउँछ। अनि अलिक टाढा रुम खोजिदिने, त्यसपछि गएर त्यो पैसो झम पारिदिने एउटा रुमबाट, अनि एउटा रुममा 8देखि 10-12 जना खाँदिने। लुट्न पनि कति सकेको, ओहो छि छि, लुटतन्त्र या। नेपालमा पनि लुटेका छन्, यता पनि लुटेका छन्। त्यसले स्टुडेन्टमा तपाईँहरू स्टुडेन्टमा सबैले आउँदै हुनुहुन्छ, नआउनुहोस्। यो 5 वर्षको तनाव, 60-70 लाखको तनाव हुन्छ हो। वर्षको 10 लाख रुपियाँ तपाईँले पे यहीँ गर्नुपर्ने हुन्छ। यदि आउनुहुन्छ भने सिधै वर्किङमा आउनुहोस्, त्यो पनि एसएसडब्लुमा फ्री भिसा फ्री टिकटहरू छन्। त्यसपछि गएर साथै हद्दै पैसा लायो 2-3 लाख रुपियाँ पैसा, 2 लाख रुपियाँ जति लायो भने सिधै जापान आउन पाइन्छ। त्यो किन यस्तो टेन्सन लिनुहुन्छ, सिधै स्टुडेन्टमा आएर हो। त्यसको लागि N4 भाषा मात्रै पढे भयो अनि स्किल टेस्ट पास गरेर त सिधै आउन पाइन्छ। यदि तपाईँहरूले ठाउँ पाउनु भएको छ भने सम्पर्क गरिहाल्नुहोस्। ब्याचलर पासमा हुनुहुन्छ सिधै N5 पढ्नुहोस्, सिधै आउनुहोस्, अथवा राम्रोसँग N4 जति पढ्नुहोस् आउनुहोस्। तर स्टुडेन्टमा चाहिँ यस्तो बिजोग तालले चाहिँ 17-18देखि 20 लाख रुपियाँ खर्च गरेर स्टुडेन्टमा आउनुभयो भने चाहिँ तपाईँको जिन्दगी खराब छ। अब अक्टोबरमा आउनेहरू होसियार, आफैले सोच्ने आफैले बुझ्ने, दलेहरूले लुट्नुसम्म लुटे खान्।